उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्य राजनीतिक स्थिरता स्थायित्वका लागि भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले अहिलेको सरकार राजनीतिक स्थिरता र स्थायित्व दिनका लागि बनेको दावी गर्नुभएको हो। उहाँले काङ्ग्रेस एमालेको यो गठबन्धनले राजनीतिक स्थिरता र स्थायित्व जगमा आर्थिक परिवर्तन गर्ने ठोकुवा गर्नुभयो। उहाँले सामाजिक परिवर्तनका लागि पनि प्रतिबद्धता जनाउँदै विगतमा चाहिँ अहिले पनि साथ र सहयोग गर्न आग्रह गर्नुभयो।
अहिले चाहिँ वर्तमान यो चाहिँ संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र त्यसपछिको चाहिँ नेकपा एमाले मिलेर नेपालमा राजनीतिक स्थिरता स्थायित्व दिनको लागि र त्यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा यो चाहिँ आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ।
उपप्रधानमन्त्री सिंहले सबैले साथ र सहयोग गरी आर्थिक विकास समेट्दा सम्भव रहेको जिकिर गर्नुभयो।